बाइक त यताबाट गुड्ने रहेछ होइन, तर यस्तो छ नि यहाँ। आम्मामा। अङ्कलले के दिनुभयो? के हो यो?
आँट। सरी।
हजुर?
सरी।
के गर्ने यसलाई?
खानु।
कसरी? लु, मैले जिन्दगी पहिलोचोटि देख्दैछु। हजुर। हेर्नु त चलेको, आम। खतरा चलिरह। सो हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। के छ तपाईँहरू, हाल खबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि तपाईँहरूमाझ न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। गाइजहरू, कृपया मेरो भ्लगलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। टक्कसँगले म चाहिँ आज भनेको छु। आज चाहिँ भदौ 30 गतेको दिन, अनि अब 1 गते विश्वकर्मा पूजा होइन, त्यसको लागि चाहिँ म चाहिँ अब साइट जान लागेको हजुरहरू। अनि टक्कसँगले रेडी भइसकेँ। कुहिरो चाहिँ हेर्नु, आज त के साह्रो पो लाग्यो। आम, चोके तल चोकै देखाएको छैन, यता माथि पनि देखाएको छैन, यता पनि देखेको छैन, यस्तो छ क्या। यो सबै बादलको कमाल हो। त्यही हजुरहरू, बाइक हेर्न सक्नुहुन्छ, यहाँनिर छ। बाइक पनि रेडी भइसकेको छ है, धोएर चिटिक्क बनाएर रेडी बनाइसकेको छु मैले टक्कसँगले। ल, यस्तै छ। कस्तो त बाइक दामी छ नि होइन? त्यही हजुरहरू, अब एकैछिनपछि म साइडतिर लाग्छु। अब हेरौँ, ठाउँ ठाउँमा यसो भेट्नेछु। आज चाहिँ रानीगाउँ साइड पुगेर चाहिँ म कहाँ जान्छु भन्दाखेरि चाहिँ सुबाङ जान्छु। अनि म चाहिँ अस्ति बेबी बिरामी भएर, बेबी नभनौँ फेरि मान्छेले बिला गर्छ, बुढी बिरामी भएर चाहिँ म आएको थिएँ। अनि मेसिन पनि सारिसकेको छ त्यो ठाउँबाट। त्यही भएर चाहिँ म आज रानीगाउँ फर्स्ट जान्छु, त्यसपछि म सुबाङ जान्छु हजुरहरू है। ल हजुरहरू, म चाहिँ घरबाट हिँडेर पनि रानीगाउँ भन्ने ठाउँमा चाहिँ आइपुग्न लागेँ। अनि यहाँ आउँदाखेरि चाहिँ यो बाटो देखेर चाहिँ हल्का देखाउन मन लाग्यो तपाईँहरूलाई। यो के अरे, यो हिलो देखेर क्या, बाइक त यताबाट गुड्ने रहेछ होइन, तर यस्तो छ नि यहाँ। आम्मामा। लास्ट बिजोक छ है। बाटोको हालत चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर अप्सन, हामीले बाइक कुदाउने अप्सन यहाँदेखि नभएको भए यस्तोमा कसरी कुदाउनु, बिजोक छ बाइक यहाँनिर। तर त्यस्तो धेरै अहिलेसम्म चाहिँ हिलो लागेको छैन बाइकमा। तपाईँहरूलाई म के भन्छु भने, सकेसम्म तपाईँहरू धरानको यो धरान जाने बाटो चाहिँ नआउँदै हुने रहेछ कि सानो गाडी। म तपाईँलाई देखाउँछु यहाँ कतिसम्म बिजोक भएको रहेछ भनेर म देखाउँछु ल। यहाँ हेर्नुहोस् ल, यो भनेको सानो गाडीको क्राउन कि के भन्ने त हुन्छ क्या, त्यो डल्लो उयो त्यो ठोकिएको रहेछ। सानो गाडीको यस्तो हालत छ, बिजोक हुनु मात्रै यस्तो छ हिलोको। अनि हिलो, हिलो मात्र होइन, त्यो त खाल्टा पुरै परिसकेको छ यार। बाटोमा चेक गर्दै जानु पऱ्यो यार, कस्तो खत्तम खत्तम खत्तम। यहाँ हेर्नु त नि यो हालत, यो के भएको यो? बाइकको लागि ठिकै छ जस्तो छ हजुरहरू। बाइकको लागि ठिक छ। यो चाहिँ धरान जाने करिडोरको बाटो है। उता माथिहरू त्यस्तै छ। के हो यस्तो यो? अस्ति साउनको बेला पनि यस्तो भएको थिएन क्या। अस्ति त म यसै ठाउँमा काम गर्थेँ नि त। तपाईँहरूले यो भिडियोमा भन्दा नि यहाँ रियल आएर हेर्नुभयो भने चाहिँ छक्क पर्नुहुन्छ क्या। बाइकहरू डुब्छ क्या यहाँ त। पानी चाहिँ जम्यो भने बाइकहरू डुब्छ, कुनै गाडी कुद्दैन जस्तो लाग्छ मलाई यहाँनिर। यस्तो छ हालत। ल हजुरहरू, अब चाहिँ म पर सबैको क्याम्पमा पुग्छु है, अब त्यही भेट्छु हजुरहरूलाई। ल हजुरहरू, टक्कसँगले म चाहिँ पुरानो हाम्रो क्याम्प अथवा अङ्कलहरूको घरमा चाहिँ आइपुगेँ। यहाँ आउँदाखेरि चाहिँ टक्क पानी पनि परिरहेको थियो, अनि ठक्रक्क आइपुग्यो भनौँ न, पानीमा चाहिँ भिजेन। जुत्ताको हालत हेर्न सक्नुहुन्छ। बाटो त पुरै बिग्रेछ। के हाम्रो अङ्कल यता हुनुहुन्छ? अङ्कलले के दिनुभयो? के हो यो?
आँट। सरी।
हजुर?
सरी।
के गर्ने यसलाई?
खानु।
कसरी? लु, मैले जिन्दगी पहिलोचोटि देख्दैछु। हजुर। अचम्मै ल।
साह्रो मिठो हुन्छ नि।
अनि आरामै हुनुहुन्छ नि अङ्कल?
आरामै छ।
ल, आज अङ्कलहरूसँग भेट भयो। आन्टी पनि तपर हुनुहुन्छ। अनि हाम्रो बहिनी चाहिँ खोइ?
बहिनी अहिले यता माथि हुनुहुन्छ।
ए, आइपुग्यो। अब आज म एकैछिन मात्रै यहाँ रहन्छु, अनि त्यसपछि गइहाल्छु। यहाँनिर चाहिँ अस्ति यहाँ मकैहरू टन्न रोप्नु भएको थियो, अहिले त फेरि अनि म गएको त एक हप्ता मात्रै, एक हप्तामा पलाइसक्यो जस्तो छ अनि मकै अङ्कल।
गोड्ने हुन आँट्यो।
अचम्म, यहाँनिर यस्तो अङ्कलहरूले रोप्नु हुन्थ्यो।
हो नि, तपाईँ जाँदा
त्यही त, दुईचोटि खेती हुन्छ है यहाँ?
हुन्छ नि।
मकै खेती।
अब यो पाकिहाल्छ नि अब मङ्सिरमा।
ए, दामी क्या। त्यही हजुरहरू, यस्तै छ यहाँको मौसम भने। अब एकछिन रहन्छु नि, त्यसपछि चाहिँ म सुबाङतिर जान्छु होला, पानी परेन भने के हुन्छ हेरौँ। अब त्यतिखेर नै हजुरहरू। अब यो आँट कि के भन्नुभयो, यसलाई म खान्छु।
ल हजुरहरू, टक्कसँगले म चाहिँ हेवा खोलाको बेली ब्रिजमा आइपुगेँ है। अघि के अरे रानीगाउँदेखि पनि हिँडेँ होइन, अहिले चाहिँ लगभग 4 बजी हुन लागिसकेको छ। अनि यहाँनिर बेली ब्रिज चाहिँ अस्ति नेपाल भारत सहयोग भनेर लेखेको छ होइन, 70 मिटर लामो। त्यो चाहिँ म तपाईँहरूलाई देखाउन लागेको छु। अस्ति धेरै एकचोटि त भत्केको पनि थियो, मान्छे पनि मऱ्यो, त्यसपछि दोस्रोचोटि चाहिँ सक्सेस भएको छ, हेर्नु होला होइन। चट्टसँगले हेर्नु त कस्तो दामी छ है टक्कसँगले। ए कस्तो छ त अनि यहाँनिर छ लेखेको छ नेपाल भारत सहयोग। अनि यहाँनिर छ हेवा खोला पुल लम्बाइ 70 मिटर, एक पटकमा एक सवारी मात्र भनेको। यो हाम्रै सुरक्षाको लागि हो, हजुरहरूले पनि नियम पालना गरिदिनु होला। र खोला भनेको अहिले यस्तो छ, खोलाको अवस्था चाहिँ यस्तो छ टक्कसँगले होइन, यस्तो छ। पहिलाको बाटो भनेको यहाँ परदेखि यहाँ पर थियो पुल, अनि बाटो भनेको यस्तो थियो। अहिले भनेको यो भिर खोपेर बनाएको छ, निकै डेन्जर बनाएको छ। अब यहाँदेखि म लाग्छु सुबाङतिर होइन, अब कतिखेर पुग्छु हेरौँ, बेलुका सायद साँझमा मात्रै पुग्छु होला। गर्मी चाहिँ एकदम ज्यादा छ, तर यहाँ चाहिँ आम्माम के भन्ने अब अरू त यस्तो यस्तै छ। यता नि हेर्नुहोस्, अनि यहाँ तल छ डाइभर्सन चाहिँ यहाँ तल पनि छ, त्यो पनि अहिले चाहिँ खोलाले बिगारेको रहेनछ है, ठिकै रहेछ। यस्तै छ ल। यस्तो हजुरहरू अब लाग्नुपर्छ यहाँदेखि चाहिँ अब होइन, के गर्ने अब लाग्नै पर्यो। बाइकको हालत हेर्नुहुन्छ भने चाहिँ यस्तो छ है, पुरै बिग्रेको छ हिलोले, धानबारी यस्तो छ। हजुरहरू अब चाहिँ लाग्नुपर्ने हुन्छ। म चाहिँ ल टक्कसँगले अब यति नै देखाएँ तपाईँहरूलाई। अब यो पुलमा चट्ट बाइक कुदाएको नि म देखाउँछु तपाईँहरूलाई। ल फाइनली हजुरहरू म चाहिँ सुबाङ अब चाहिँ आइपुग्न लागेँ, टक्कसँगले पहिला काम गरेको ठाउँमा चाहिँ आइपुगेँ। अनि यहाँनिर चाहिँ मेरो मिसिन चाहिँ अलरेडी अस्ति यहाँ आइसकेको थियो, अर्को गुरु लिनुभएको थियो। अनि यहाँ अर्को गुरुले हेर्नु त पुरै ठाडो भिर चढाइराख्नु भएको रहेछ। यता माथि काम गर्ने रे यतातिर होइन, अनि यो भिरको मुनि पनि हान्ने रे भनेर चाहिँ यता यसरी गरेको रहेछ। यस्तो ठाउँमा काम छ, के गर्नु गाह्रो छ नि। यताको त सब अस्ति पहिरो झरेर रोकेर बसेको छ योमा। यताको चाहिँ, यता चाहिँ यो नझरेको ठाउँ हो, तर यतातिरदेखि चाहिँ चढ्नु पर्थ्यो, यहाँदेखि ठाडो चढाउनु भएछ गुरुहरूले। ठिकै छ, अब काम जसो तसो गुरुहरूले चाहिँ गर्ला, म त काम त यहाँनिर यही मेसिन त चलाउँदिनँ। अब कुन चाहिँ मेसिन चलाउँछु चलायो भने नत्र भने म फर्किन नि सक्छु पूजासुजा गरेर होइन। हजुरहरू योभन्दा 6-7 महिना अगाडि, 8 महिना अगाडितिर हामी यहाँनिर काम गर्थ्यौँ। यहाँनिर हेर्नु त है, यो अगाडितिरको भ्लगतिर नि हेर्नुभएको थियो होला हजुरहरूले होइन। यहाँतिर यो यहाँ माथि कटिङ गर्दै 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 यहाँसम्म झारेको। अनि यो मेसिन चाहिँ एउटा 140 मेसिन बिग्रेर बसिरहेको रहेछ। यसलाई अब कहिले बनाउने हो, कसो पऱ्यो भने लोडिङ अनलोडिङमा मैले यो मेसिन चलाउन सक्छु। त्यो हजुरहरू अब चाहिँ हाम्रो क्याम्प पनि आइपुग्नु लाग्यो। अनि यहाँदेखि उता चाहिँ पिच हुँदै रहेछ, त्यहाँ चाहिँ अब खासै चिनेको मान्छेहरू पनि थिएन, अनि म खासै कोहीसँग पनि बोलिनँ। त्यो हजुरहरू अब के भन्ने है, लगत गल्यो। तर आज दर्रो कुद्यो क्या, धेरै दिनपछि बाइक पनि कुदायो, फेरि खतरा गलेको छ। टोलीहरू पार्यो काम गर्दैछन्। ल हजुरहरू म चाहिँ टक्कसँगले क्याम्प पनि आइसकेँ, साथीभाइहरू सबै काममा। अनि यहाँ चाहिँ होमदाई मात्रै हुनुहुँदो रहेछ। होमदाईसँग भेटेर रुमसुम यसो हेरेँ होइन, टक्कसँगले बेडसेट मिलायो। अब भनेको यहाँतिरको दृश्य देखाउँछु है म तपाईँहरूलाई। पहिलाभन्दा त कस्तो अनौठो भएछ यहाँ त, खुल्ला क्या। ल है ल हजुरहरू, म चाहिँ मेरो पुरानो साथीलाई भेटाएँ, साथी गुरुलाई होइन। तपाईँहरूको चाहिँ टिप्पर लोड भइरहेछ अरे, सुजन गुरु हो। अनि यहाँ तल गाडी अब लाइनमा लोड हुँदैछ र त्यो देखाइदिउँ न त गाइजहरूलाई भनेर चाहिँ जाँदैछु म। अनि यो त यहीँ छ त, केले लोड गर्दैछ नि? सुरेश गुरुले। त्यहाँ चाहिँ को को छ मान्छे?
टन्नै छ हौ त्यहाँ मान्छेहरू पनि गएर।
आमामाम, ए भने चाहिँ प्लान्ट होइन त? ए यो यसो यो क्रसर पनि देखाइदिउँ। यो क्रसर त झ्याप्पै सब बन्द यस्तै छ। यो चाहिँ क्रसर क्या, खतरा क्रसर हो, खाली भएछ हौ। तर अहिले त यो त पहिला त क्या थुपारेको थियो माल।
अहिले छैन। क्रसर चाहिँ नचलेको कति दिन भयो? 2 महिना। ल हजुरहरू, प्लान्टमा आइसक्यो। पहिलामा हामीले नै फिट गरेको थियो, दुईवटा मेसिन भएर यिनीहरू फिट गरेको। त कस्तो सानो लाग्यो त आज हेर्दा त। हेर्नु त चलेको, खतरा चलिरह। ठिक छ, उहाँलाई चिने। गाडीहरू तल लाइन नै लागेको रहेछ तल होइन। हेर्नु त नि, आम प्लान्ट भनेको यस्तो। यो त पुरै घुम्दो पो रहेछ त होइन, भित्र त आगो बलिरहेको त। के छ, आरामै हुनुहुन्छ नि? खतरा तरिकाले चलिरहेको छ। यो यिनीहरू पहिला हामीले फिट गरेको, यो फिट गर्दाखेरि दुईवटा मेसिनले उचालेको। आम्मा, यहाँभित्र पुरै आगो बल्दो रहेछ। ब्याकलोडरले गुरुले धुवाँ चाहिँ के खतरा निस्केको आम्मामा। यहाँनिर चाहिँ सबै अलकत्राको ड्रम। आम्मामा, यो ड्रमहरू हेर्नु त कति ज्यादा छ। प्लान्ट यस्तो छ आम्मा। पुरै टिपरहरू लाइनमा बसिरहेको रहेछ। खतरा हुँदो रहेछ यार। मैले चाहिँ पहिलोचोटि यत्रो ठुलो चाहिँ देखेको र यस्तो प्लान्ट पनि मैले देखेको थिइनँ नत्र भए। खतरा तरिकाले। हजुरहरू, म चाहिँ अब आजको भ्लग चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु होइन। थाकेर आएको छु। अब साथीभाइहरूसँग भेट भएको, एकछिन अब गफसफ गर्नुपर्ने छ। अनि यो भ्लग चाहिँ अब भोलि आउँछ होला। आज अब एडिट गर्न त्यस्तो भ्याउला जस्तो छैन होइन, धेरै गलेर आइयो। भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला हजुरहरू। म चाहिँ अब यहाँनिर अब सल्लाह गर्नु पर्ने छ क्या यहाँ, अनि त्यही भएर आएको पनि हो र पूजा पनि गरौँ भनेको। मेरो मेसिन चाहिँ अर्कै गुरुले चलाइराख्नु भएको रहेछ। अब हेरौँ के हुन्छ, नत्र भने म लाग्न सक्छु भोलि, हेरौँ। ल हजुरहरू, अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा, त्यही भन्न चाहन्छु। के छ बाहुन भाइ? फेरि अन्तिममा छुट्ने बेलामा ऊ सानो भाइ आइपुगेछ यहाँ। हिरो भएको त कपाल सपाल काटेर होइन।
ल साथी गाइजहरू, सब्सक्राइब।
भेट भएको छ गुरुसँग भन्नु पर्दैन। ल हजुरहरू, ल बाई बाई है त।